नमस्ते साथीहरू, आज चाहिँ म जापानमा काम गर्ने कामदारहरूको यो ट्याक्सको लिमिट बढेको भन्ने समाचार लिएर आएको छु, जसमा चाहिँ यसमा अहिलेसम्म भएको भनेको 10,30,000सम्म ट्याक्स डिपेन्डेन्टले काम गर्दाखेरि नलाग्ने भन्ने रुल थियो भने अब यसलाई बढाएर क्याबिनेटले 17,80,000सम्म पुर्याउने भन्ने अहिले निर्णय गर्नको लागि बैठक बसिरहेको छ। त्यसमा अब हामीलाई के असर पर्छ, यहाँ जापान बस्ने मान्छेलाई डिपेन्डेन्टलाई के असर पर्छ, काम गर्ने अब वर्करहरूलाई के असर पर्छ भन्ने बारे चाहिँ म आज अहिले भएको रुलको बारेमा चाहिँ अलिकति ब्रिफिङ गर्न गइरहेको छु। विशेष गरेर चाहिँ अहिले डिपेन्डेन्ट बस्नेहरूले चाहिँ 10,30,000 कमाउँदै आएका छन् र उनीहरू चाहिँ यदि डिपेन्डेन्टमा बसेका छन् भने अहिले इन्सुरेन्स पनि तिर्नु पर्दैन, पेन्सन पनि तिर्नु पर्दैन भन्ने अहिलेसम्मको रुल हो। र अहिले म्याक्सिमम् गर्न मिल्ने भनेको 130 मान हो। यदि 130 मानभन्दा नि तपाईँहरूले बढी काम गर्नुभयो भने तपाईँहरू फुयोबाट निकालिदिने र ट्याक्स पनि आफै तिर्न पर्ने हुनसक्छ र इन्सुरेन्स पनि तिर्न पर्ने हुनसक्छ। अहिलेको यदि यो क्याबिनेट चाहिँ यदि पास भएको अवस्थामा के हुन्छ त भन्दाखेरि, जस्तै तपाईँहरू अहिलेसम्म 10,30,000 कमाउँदै हुनुहुन्छ र यदि तपाईँहरूको बढेर 130 मानभन्दा पनि बढी तपाईँले काम गर्नुभयो, त्यो लिगल्ली त भयो, तर यदि तपाईँहरू 130 मानभन्दा नि बढी काम गरेर जस्तै 17,80,000को लिमिटसम्म काम गर्नुहुन्छ भने तपाईँहरूलाई 130 मानबाट बढी काम गर्न हात फुयोबाट निकालिदिने र इन्सुरेन्सबाट निकाल्ने र ट्याक्स पनि आफै तिर्न पर्ने हुनसक्छ। त्यो भयो हुनाले यो एक त थोरै घन्टा काम गर्दाखेरि जीविकोपार्जन गर्न गाह्रो थियो, त्यो त राम्रो पक्ष हो। तर तपाईँ फुयोमा छिरेको मान्छेहरू जुन थोरै समय काम गरेर पनि अहिले इन्सुरेन्सहरू छुट पाइरहनु भएको थियो, तपाईँहरू पेन्सन नतिरे नै भइरहेको थियो, त्यो चाहिँ अब यदि तपाईँहरूले 130 मानको लिमिटभन्दा माथि काम गर्नुभयो भने तपाईँहरूलाई त्यो छुट नहुन सक्छ। यो रुल चाहिँ अहिले चेन्ज भइसकेको त होइन, तर चेन्ज गर्ने भन्ने कुरा चाहिँ अहिले भइरहेको हो। इनकेस यो चाहिँ जस्तै 10,30,000बाट लिमिट बढेर 17,80,000 भयो भने डिपेन्डेन्टलाई के असर पर्छ त भन्दा मोटामोटी रूपमा फुयोबाट निकालिदिन सक्छ, आफैले पेन्सन तिर्न पर्ने हुनसक्छ र तपाईँको इन्सुरेन्स पनि आफै तिर्न पर्ने हुनसक्छ। त्यो हुनाले सरकारले चाहिँ जुन क्याबिनेटले बैठक बसेर निर्णय गर्दैछ होइन, यसले चाहिँ के प्रभाव पर्न सक्छ भने तपाईँलाई चाहिँ जापानमा सबै काम गर्न पनि टाइम बढाउने, तर ट्याक्स पनि तिर्ने, काम पनि गर्ने भन्ने, त्यो भएर सरकार र कामदार चाहिँ दुइटै विन विनको सिचुएसनमा जाने पनि देखिन्छ। विशेष गरेर जापानमा अहिले 1.6 मिलियनसम्म चाहिँ ट्याक्स नलाग्ने भन्ने चाहिँ रुल छ। यो रुलमा चाहिँ विशेष गरेर अहिले चाहिँ 18 तारिक बस्दै गरेको क्याबिनेटले चाहिँ 1.6बाट 1.78 मिलियनसम्म चाहिँ ट्याक्स नलाग्ने भन्ने कुराको चाहिँ निर्णय गर्नको लागि क्याबिनेट बस्दैछ, जसले गर्दा निम्न आय भएका व्यक्तिहरूलाई प्रत्यक्ष प्रभाव परि नै हाल्यो भने यदि 66 लाखभन्दा बढी आम्दानी, एनुअल आम्दानी भएका मानिसहरूलाई चाहिँ पहिलाको भएको ट्याक्सको दरभन्दा अलिकति बढाउने भन्ने कुरा नि निर्णय हुँदैछ। यसले गर्दा निम्न आय भएका मान्छे त प्रत्यक्ष फाइदामा परिहाले भने बढी आम्दानी भएका मान्छे चाहिँ बढी ट्याक्स तिर्न पर्ने दायित्वमा पनि समावेश हुने देखिन्छ। निर्णय त भइसकेको छैन, तर त्यसबारे पनि छलफल भइरहेको छ।